माथि चाहिँ अर्थको चाहिरहेको छ। यसले चाहिँ यो अर्थको फिगरले चाहिँ वर्ल्डलाई जनाउँछ र त्यसपछि तल चाहिँ लगत्तै फार्मासिस्ट छ। त्यसपछि यहाँ चाहिँ हाम्रो सेप्टेम्बर 25, यो सबै मिलाएर हामीले के जनाउँछ भने वर्ल्ड फार्मासिस्ट अनि यो डेलाई जनाउँछ, वर्ल्ड फार्मासिस्ट रहेको छ। नेचुरल प्रडक्ट, यहाँ हाम्रो प्लान्टहरू देखाएको छ। भनेको हाम्रो ड्रगहरू जुन छ, हाम्रो प्लान्टहरूबाट चाहिँ फर्मुलेसन गर्ने काम चाहिँ हाम्रो फार्मासिस्टको हो। र त्यसपछि हामी दोस्रो नम्बरमा हेल्थ केयर फेसिलिटिज भनेको चाहिँ पब्लिकहरूलाई हेल्थ प्रोभाइड गर्ने काम चाहिँ कसको? हाम्रो हो, भनेको फार्मासिस्टको। र हामी पेसेन्टलाई औषधि दिने मात्रै होइन, पेसेन्टलाई काउन्सिलिङ गर्ने, how take medicine proper way, proper टाइममा, यो चाहिँ हाम्रो सेकेन्ड फिगरले डिनोट गरिरहेको छ। थर्डमा रहेको छ रिसर्च। भनेको हाम्रो फार्मासिस्टको काम के हो भनेको drug development, health care facility provide गर्ने मात्रै होइन, हामीले रिसर्च गर्ने। र चौथो फिगरमा हाम्रो रहेको छ इन्डस्ट्री, ड्रग फर्मुलेसन। भनेको हामी चाहिँ इन्डस्ट्रीमा डिफ्रेन्ट फर्मुलेसनहरू, डिफ्रेन्ट डोजेस फर्महरू फर्मुलेट गर्छौँ चाहिँ हाम्रो चौथो फिगरले देखाउँछ। फिगरले देखाउँछ कि हामी पब्लिकहरूलाई मेडिसिन कसरी लिने, कुन डोजमा लिने भन्ने जानकारी प्रोभाइड गर्ने, पब्लिकहरूलाई एवेरनेस, जनचेतना जगाउने कि मेडिसिनको साइड इफेक्ट हुन्छ, मेडिसिन प्रोपर वेमा दियो भने ड्रग रेजिस्टेन्स हुनसक्छ, त्यो भयो भने फेरि अर्को मेडिसिनहरू त्यति राम्रोसँग काम गर्दैन। त्यही भएर हामी प्रोपर वेमा।